अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा आयोजना हुने टप इन T20 series 2025मा नेपाल सहित 11वटा राष्ट्रिय तथा एकाडेमी टोलीहरूले प्रतिस्पर्धा गर्ने निश्चित भएको छ। यो सिरिज आगामी साउन 29देखि भदौ 8 गतेसम्म अर्थात् अगस्त 14देखि 24सम्म डार्विन सहरका तीन प्रमुख मैदान डिएक्सी एरेना, टिआइओ स्टेडियम र सेजल्स एरेनामा हुनेछन्। नेपालले यस प्रतियोगितामा कम्तीमा 6 खेल खेल्ने कार्यक्रम रहेको छ। हामी आजको भिडियोमा अस्ट्रेलियामा हुने टप इन T20 series 2025 तथा यस प्रतियोगिताको खेल तालिकाका साथमा यस सिरिजमा सहभागी टिम तथा नेपालको यस प्रतियोगितामा सहभागिताको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। टप इन T20 सिरिजको इतिहास धेरै पुरानो नभए पनि यसको महत्त्व दिन प्रतिदिन बढ्दो छ। सन् 2022मा पहिलो संस्करणबाट सुरु भएको प्रतियोगिता नर्दर्न टेरिटोरी क्रिकेटले आयोजना गर्छ भने क्रिकेट अस्ट्रेलियाको आधिकारिक मान्यता प्राप्त प्रतियोगिता हो। यो सिरिज 20-20 ढाँचामा खेलिन्छ र राउन्ड रोबिन तथा प्लेअफ प्रणालीमा सम्पन्न हुन्छ। बिग ब्यास लिग सुरु हुन अघिको तयारी प्रतियोगिता भएकोले यसमा अस्ट्रेलियाका एकाडेमी र युवा खेलाडीहरूको समेत ठूलो उपस्थिति रहने गर्छ। सन् 2025को यो संस्करणमा सहभागी 11 टोलीमा 4 टोली अन्तर्राष्ट्रिय टोली रहेका छन्, जसमा नेपाल, पाकिस्तान ए, बङ्गलादेश ए र अमेरिकाको सिकागो किङ्समेन रहेका छन्। त्यसैगरी यस सिरिजमा अस्ट्रेलियाका 5 प्रतिष्ठित बिग ब्यास लिगका फ्रेन्चाइज टोलीहरूको पनि सहभागिता हुनेछ। सहभागी हुने बीबीएल टोलीहरूमा Hobart Hurricanes, Perth Scorchers, Adelaide Strikers, Melbourne Stars र मेलबोर्न रेनेगेड्स रहेका छन्। यीसँगै घरेलु टोलीहरू एसिटी कोमेट्स र एन्टी स्ट्राइक पनि प्रतिस्पर्धामा हुनेछन्। यसरी गत संस्करणमा 5 टोली सहभागी रहेको यस श्रृङ्खला यसपालि 11 टोलीसम्म पुगेको छ, जसले प्रतियोगिताको स्तर र प्रतिस्पर्धात्मकता बढाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका महासचिव पारस खड्काले यो सिरिजलाई आगामी आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको तयारीका लागि सुनौलो अवसरको रूपमा लिएको बताएका छन्। उनी भन्छन्, हामी टप इन T20मा सहभागी हुन पाउँदा अत्यन्त उत्साहित छौँ। अस्ट्रेलियामा उच्च गुणस्तरीय टोलीसँग प्रतिस्पर्धा गर्नु हाम्रा खेलाडीहरूको अनुभव, मानसिकता र व्यावसायिकता विकासमा सहयोगी हुनेछ। नेपालले सन् 2025को मार्चमा अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान स्टुअर्ट ललाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। उनको प्रशिक्षणमा नेपालले हाल स्कटल्यान्डमा आयोजित त्रिकोणात्मक T20 सिरिजमा नेदरल्यान्ड्स र स्कटल्यान्ड विरुद्ध प्रतिस्पर्धा गरेको थियो, जहाँ नेपाल उपविजेता बनेको थियो। अहिलेको टप एन्ड T20 सिरिजबाट नेपालले अझ अनुभव बटुल्ने र टोली संयोजनलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। गत वर्षको संस्करणमा पाकिस्तान एबाट हैदर अली, शाहनवाज दहानी, अब्दुल सामाद र बङ्गलादेश एबाट मोहम्मद नइम र तोहिम हृदय जस्ता चर्चित खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। यसपटक पनि बिग ब्यासमा अनुभव भएका खेलाडीहरू तथा अन्तर्राष्ट्रिय स्तरमा खेलेका प्रतिभाशाली युवा क्रिकेटरहरू सहभागी हुने सम्भावना छ, जसले प्रतियोगितालाई अझ रोमाञ्चक बनाउनेछ। यस प्रतियोगितामा नेपालको खेल तालिकाको विषयमा कुरा गर्नुपर्दा नेपालले पहिलो खेल अगस्त 15मा स्थानीय टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। त्यस्तै दोस्रो खेल अगस्त 16मा बङ्गलादेश ए विरुद्ध खेल्नेछ भने तेस्रो खेल नेपालले अगस्त 18मा मेलबोर्न स्टार्स विरुद्ध खेल्नेछ। नेपालले आफ्नो चौथो खेल अगस्त 19मा होबर्ट हुरिकेन्ससँग खेल्नेछ भने अगस्त 20मा मेलबोर्न रेनेगेड्ससँग पाँचौँ खेल खेल्दा अगस्त 22मा पाकिस्तान एसँग अन्तिम खेल खेल्नेछ। यस प्रतियोगिताका सबै खेलहरू प्रत्यक्ष प्रसारण गरिनेछ, जसले विश्वभर रहेका क्रिकेट समर्थकहरूलाई, विशेष गरी नेपाली समर्थकहरूलाई आफ्ना खेलाडीहरूको प्रदर्शन हेर्ने अवसर दिनेछ। नेपाल क्रिकेट टोलीका कप्तान रोहित पौडेलको नेतृत्वमा टोलीले बलियो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। यो सिरिज केवल एउटा T20 प्रतियोगिता मात्र होइन, यो बिग ब्यास लिगका सम्भावित भविष्यका खेलाडीहरूको परीक्षण मैदान पनि हो। यस सिरिजले अस्ट्रेलियाली क्रिकेट प्रणालीभित्र युवा प्रतिभा उजागर गर्न योगदान दिँदै आएको छ र हाल नेपाली टोलीको सहभागिता यो मञ्चमा ऐतिहासिक तथा उत्साहजनक अवसरको रूपमा हेरिएको छ। नेपाली टिमले यस प्रतियोगिताबाट प्राप्त अनुभवलाई ओमनमा हुने आइसिसी T20 विश्वकप 2026को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटका लागि हुने खेलमा उचित रूपमा प्रयोग गर्न सके नेपालले वर्ल्ड कपमा आफ्नो स्थान सुरक्षित गर्न सक्नेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।